ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा फेरि पनि यहाँहरूलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 22 साउन 2079 साल अङ्ग्रेजी 7 तारिक अगस्त महिना 2022 आइतबार हामी परमेश्वरको दैनिक वचन कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत गर्दै अनि बाँच्नुहोस् बचाउनुहोस् भन्दै जस्टिफिकेसन बाई फेथ इभान्जेलिस्ट मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई स्वागत गर्दछौँ। र आज विशेष गरिकन हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। पहिला पत्रुस 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। पढिएको वचनमा परमेश्वरले यहाँहरू हाम्रा श्रोता सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आजको विशेष शीर्षक चाहिँ तपाईँको विश्वास दह्रो बनाएर राख्नुहोस्, या त तपाईँको विश्वासमा दह्रो बन्नुहोस्। यहाँ पत्रुसको किताबमा भनेअनुसार के छ भन्दाखेरि येशू ख्रीष्टमा तपाईँको विश्वास चाहिँ दह्रो बनाउनु। संसारमा जस्तै सुनको कुरा गरिएको छ, सुन चाहिँ नष्ट भएर जाने चिज हो, त्यो नष्ट हुन्छ, आगोमा खारिन्छ, त्यसलाई एकदमै चहकिलो बनाइन्छ, तर पनि त्यो नष्ट हुनेछ। तर तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ भनेर भनेको छ। हाम्रो विश्वास चाहिँ के छ भन्दाखेरि मूल्यवान छ, एकदमै मूल्यवान छ विश्वास हो। र यो जब हामी मत्तीको किताबको 16 अध्यायको 18 पदमा हामी हेर्छौँ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजयी हुने छैन। यहाँ पत्रुसलाई प्रभुले के भन्नुहुन्छ भन्दाखेरि तिमीमाथि म मेरो मण्डली खडा गर्नेछु, तिमीमाथि म मेरो मण्डली खडा गर्नेछु, तिमीबाट म मेरो महिमा लिनेछु। है, आज परमेश्वरले हामीलाई विश्वासमा दह्रिलो बनाउन चाहनुहुन्छ। आदम र इभलाई परमेश्वरले परीक्षा गर्नुभयो, तर तिनीहरू फेल भए, तिनीहरू पछि हटे, किनभने परमेश्वरले तिनीहरूलाई कति माया गर्नुहुन्थ्यो, आफ्नै हातले रचना गर्नुभएको थियो, आफ्नै हातले बनाउनु भएको थियो। तर पछिबाट उनीहरू शैतानको जालमा फसेर, सर्पको जालमा फसेर उनीहरू पतित भए, उनीहरू टाढो भए परमेश्वरबाट। अनि परमेश्वरको नजरबाट परमेश्वरले आफै उनीहरूलाई आफ्नो उपस्थितिबाट, आफ्नो बगैँचाबाट निकालिदिनुभयो। विश्वास चाहिँ यो हो कि विश्वास चाहिँ परमेश्वरमा विश्वास चाहिँ विजयी, विश्वासले चाहिँ विजयी बनाउँदछ। है, परमेश्वरमा विश्वासले चाहिँ विजयी बनाउँदछ। त्यही किताब पत्रुसको किताबमा हामी जब 5 अध्यायको 6-7 पदतिर हामी जब हेर्छौँ भने के भनेको छ भन्दाखेरि, यसकारण परमेश्वरको बाहुबली र शक्तिशाली बाहुबली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। 8 पदमा सचेत रह, जाग रह, तिमीहरूको दियाबल, शत्रु दियाबल कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिरहन्छ। अनि यो दियाबल्सले चाहिँ आज विश्वासीहरूको विश्वासलाई हेर्दै, जाँच गर्दै हिँडिरहेको हुन्छ। कहाँ कसलाई कमजोरी भेट्टाउँ, कहाँ कसमा कमजोरी छ त्यो कुरो भेट्टाउँ र खाइहालौँ, भेट्ने बित्तिकै खाइहालौँ, विश्वासलाई दबाउँ भन्ने कुराहरू त्यो दियाबल्सले खोजिरहँदछ। तर हामी भन्न चाहेको कुरो के हो भन्दाखेरि हाम्रो विश्वास चाहिँ दह्रो हुनु पर्यो अनि हाम्रो विश्वासलाई धैर्यसँग हामी पक्रिराख्नु पर्यो है। र यो विश्वास जब हामीमा छ भने कुनै पनि शैतानका शक्तिहरूले, कुनै पनि दियाबलका शक्तिहरूले, कुनै पनि कुराले हामीलाई पछि लटपटाउन सक्ने छैन। जब हामी त्यो पुरानो समयमा आदम र हव्वालाई त्यसले शैतानले के गर्यो भन्दाखेरि उसलाई फकाई फुस्लाई गरिकन उसलाई परमेश्वरदेखि टाढो बनायो। आज तपाईँलाई कतिवटा संसारका कुराहरूले, संसारका चिजबिजहरूले, संसारको वातावरणले तपाईँलाई परमेश्वरबाट टाढो बनाइरहेको हुन्छ, मण्डलीबाट टाढो बनाइरहेको हुन्छ। तपाईँको परमेश्वर र तपाईँको सम्बन्धबाट, तपाईँ र परमेश्वरको विश्वासबाट टाढो बनाइरहेको हुन्छ। तर आज हामी विश्वासमा दरिलो भएर खडा हुनु पर्यो। विश्वासमा दरिलो भएर खडा हुनु पर्यो। चारैतिर तपाईँको निम्ति बाधाका कारणहरू हुन्छन्, तपाईँको निम्ति निराशका कारणहरू हुन्छन्, तपाईँको निम्ति, तपाईँ मेरो निम्ति अल्झाउने बिल्झाउने बाधाहरू हुन्छन्। र प्रियहरू, हामी विश्वासमा दह्रो, जब प्रभु येशू ख्रीष्टमा जब विश्वासमा दह्रो भएर हामी जिउँछौँ भने त्यतिखेर कुनै पनि आइपर्ने कतिवटा कुराहरूले के गर्ने छैन, हामीलाई निराश बनाउने छैनन्। त्यही भएर 9 पदमा, पहिला पत्रुस 4:5 9 पदमा यसरी भन्नु, विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। विश्वासमा दरिलो हुनु भन्ने कुरो बताएको छ। तिमीहरूको विश्वासमा दरिलो बनाउनु हो अनि उहाँमा अघि बढ्नु, अनि गएका हाम्रा पुर्खाहरू जस्तै प्रभुका दासहरूले विश्वासमा दरिलो भएर उनीहरू अघि बढिरहेका थिए। त्यसरी नै आज हामी पनि विश्वासमा दरिलो भएर अघि बढ्न खाँचो छ। परमेश्वरले यहाँहरू सबैलाई यो छोटो वचनमा धेरै आशिष रहेको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। धन्यवाद। आमेन। जय मसीह।